श्रोताबिनलाई सुस्वागत गर्दै पुरुषोत्तम माहात्म्यको 30औं अध्यायलाई प्रस्तुत गर्दैछौँ। यसलाई सुरुदेखि अन्त्यसम्म राम्ररी सुन्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। नारदले भन्नुभयो, हे तपोनिधे तपस्वी प्रभु, तपाईँले पहिलो पतिव्रता नारीको प्रशंसा गर्नुभएको थियो। अब तिनका सबै लक्षणहरू यानि स्वभावहरू, बानी व्यवहारहरू संक्षेपमा मलाई बताउनुहोस्। अनि सुतले भन्नुभयो, हे पृथ्वीका देवता, हे ब्राह्मण, यस्ता प्रकारले नारद मुनिले सोधेका स्वयं प्राचीन मुनि नारायणले पतिव्रता सबै लक्षण, पतिव्रता नारीहरूका सबै लक्षणहरू बताउनुभयो। नारायणले भन्नुभयो, हे नारद, पतिव्रता सती नारीहरूको उत्तम श्रेष्ठ व्रत नियम म बताउँछु, लौ सुन। भलै तिमी नराम्रो होस्, भलै पति नराम्रो होस्, कुलताको होस् अथवा भने जस्तो राम्रो र सज्जन होस्, रोगी होस्, दुष्ट होस्, क्रोधी होस् अथवा रक्षा होस् या बुढो या पटमूर्ख नै किन नहोस् अथवा लाटो अन्धो नै किन नहोस्, बहिरो नै किन नहोस्, देख्दै डरलाग्दो होस् अथवा दरिद्री होस् या अतिलोभी होस् या निन्दनीय होस् अथवा डरपोक होस् या ठग नै किन नहोस्, रन्डीबाजी गर्ने, विभिन्न द्वेष राख्ने पतिव्रता नारीले किन नै नहोस्, ठग अथवा किन नहोस्, पर पतिव्रता नारीले हर हमेसा बोली, शरीर, कर्मले देवता झैँ पतिलाई पूजा गर्नुपर्दछ। आफू सधैँभरि सज्जन हुनुपर्दछ। कहिले पनि स्त्रीले कुनै हालतमा पनि पति जस्तो सुकै भए पनि आफू सधैँ हुनुपर्छ, सज्जन हुनुपर्छ। पतिले व्यवहार छोडे तापनि, पतिले कुलाचार छोडे तापनि आफूले कहिल्यै छोड्नु हुँदैन, व्यवहार कहिल्यै छोड्नु हुँदैन। सद्विचारमा लाग्नुपर्दछ, सत्कर्म गर्नुपर्दछ। बालकै होस् अथवा तरुण होस् या बुढो होस्, नारीले आफ्नो घरैमा पनि स्वतन्त्रतापूर्वक कुनै पनि काम गर्नु हुँदैन। अहङ्कार घमण्ड पनि राख्नु हुँदैन। कुनै पनि कर्म गर्नुभन्दा अगाडि सोचेर गर्नुपर्दछ र क्रोधलाई त्यागेर कर्म गर्नुपर्दछ। हर हमेसा पतिलाई मनमा राख्नुपर्दछ र पतिलाई कुलाचारबाट बचाउने प्रयास गर्नुपर्दछ। कुलाचारमा पति किन लागिरहेको छ, उसलाई कसरी बचाउन सकिन्छ, त्यसको सोच राख्नुपर्दछ र उसलाई त्यसबाट आफूले मन प्रफुल्लित गराएर, सन्तुष्ट गराएर त्यो कुलाचारबाट बाहिर निकाल्नु पर्दछ। जो स्त्रीहरू कुनै पनि पुरुषले रति इच्छापूर्वक हेर्दा अर्थात् आँखा झिम्क्याउँदा अथवा राम्रा प्यारले कुरा गर्दाखेरि राम्रो कुरा गरेर लोभ्याउँदा अथवा भिडभाडमा धक्का लगाउँदा पनि काम रतिको विचार कहिल्यै गर्नु हुँदैन। यस्ता नारीका शरीरमा जतिवटा रौँ उम्रेका छन्, प्वालहरू बनेका छन्, ती हजार वर्षसम्म त्यस्ता नारीहरू स्वर्गमा वास गर्न पाउनेछन्। अब पुरुषले धनले लोभ्याउँदा पनि अर्को पुरुषलाई मन, वचन, शरीर, कामले सेवा गर्दिनन्, यानि तिनलाई अपनाउँदिनन् भने तिनलाई सतीव्रता नारी भनिन्छ, पतिव्रता नारी भनिन्छ। दूतीले फकाएकी पनि अथवा जबरजस्ती समातिएकी पनि या राम्रा राम्रा लुगा गहनाले जरजुट्ट पारिदिए तापनि नारी अर्को पुरुषलाई कहिले पनि स्वीकार गर्दिनन्। जो नारी अरू नाठोहरूसँग लाग्दिनन्, अरू परपुरुषहरूसँग सङ्गत गर्दिनन्, अरू परपुरुषहरूसँग लसफस गर्दिनन्, तिनलाई नै सतीव्रता नारी भनिन्छ। रूप यौवनले युक्त भएकी अनि गीत गाउन नाच्नमा निपुण भएकी त्यस्ता नारी आफ्नो अनुरूपको यानि आफू लायकको अर्को पुरुषलाई देखेर काम रतिको विकार कहिले पनि प्राप्त हुन्न, अर्थात् यससित मजाक गर्दिन भन्ने राख्नुपर्दछ। उसलाई कहिले पनि मनमा फुल सजाए जसरी सजाउनु हुँदैन। अत्यन्त राम्रो मस्त तरुणो हेर्दै रहर लाग्दो अनि कामिनीहरूको प्यारो डिलडिलाको पनि पुरुषलाई जो नारी अँगाल्न चाहन्न तिनैलाई पतिव्रता नारी भनिन्छ। सती नारीहरूका लागि आफ्नो पतिबाहेक अर्को देवता समान अरू कुनै हुन सक्दैन। गन्धर्व, देवता, मनुष्य, किन्नर भन्दा पनि प्यारो पति नै हुन्छ। तसर्थ स्त्री भनेकी यस्तो हो कि ढुङ्गालाई पगाल्न सक्ने शक्ति स्त्रीमा हुन्छ। जस्तो सुकै पति किन नहोस् उसलाई परिवर्तन गराउन सक्छ। तसर्थ स्त्रीले आफ्नो पतिको अप्रिय काम कहिले पनि गर्नु हुँदैन, उसलाई खुसी पार्ने गर्नुपर्दछ। अवश्यमेव आफ्नो जालमा पार्न सक्छिन्, आफ्नो पतिलाई आफ्नो अन्डरमा घुमाउन सक्छिन्। जो नारी सधैँ पतिले खाएपछि मात्र खान्छिन् त्यो घर अत्यन्त लक्षणको हुनेछ, राम्रो हुनेछ, खाएको कुरा पच्नेछ। एक हुन्छन् पति मृत्युमा प्राप्त भएपछि अर्थात् मरेपछि आगोमा जाने काम गर्दिनन्। सतीप्रथा जुन पहिले थियो त्यो सतीप्रथालाई त्याग्नु पर्दछ भनी विभिन्न शास्त्रहरूमा बताइएको छ। जो कहिले पनि आफ्नो मनमा अर्को नाठोलाई चाहदिनन्, अर्को परपुरुषलाई सजाउँदिनन्, तिनलाई नै पतिव्रता नारी भनिन्छ। आफ्ना सासू ससुराहरूलाई श्रद्धापूर्वक भक्तिभावपूर्वक श्रद्धा गर्छिन्, विशेष स्याहार सुसार गर्छिन्, तिनलाई नै नारी कहलाइन्छ। धर्म कार्य र धन सञ्चय गर्ने यानि जगेर्ना गर्ने काम पत्नीले नै पत्नीले बसाउन, खुवाउन, दिन, सम्मान गर्न जान्नु पर्दछ। चतुर्याई पत्नीमा नै हुनुपर्दछ। घर खर्चका लागि पतिले जो धन दिएको छ त्यस धनलाई नै चतुर्याईपूर्वक नारीले त्यो घरलाई पूर्णता पुर्याउनु पर्दछ र त्यही खर्चले पुर्याउने काम गर्नुपर्दछ, धन बचाउने काम गर्नुपर्दछ। दान दक्षिणाका लागि दिएको धनलाई लोभले कति पनि बचाउनु हुँदैन। पतिको आज्ञा बिना कुनै पनि दान धर्म गर्नु हुँदैन। पतिव्रता नारीले अरूसित फजुलमा कुराकानी पनि गर्नु हुँदैन। पतिले पनि आफ्नो सत्कर्ममा रहनुपर्छ। बिहानको ब्रह्म कार्य गर्नुपर्दछ, ब्रह्म कार्य गर्नुपर्दछ। बिहानको ब्रह्म मुहुर्तमा पतिले पनि उठेर बिहानको ब्रह्म मुहुर्तमा उठेर गायत्री जप्नुपर्दछ, ब्रह्मकर्म गर्नुपर्दछ, तब मात्र घर स्वर्ग रहन्छ। जो चिज कन पनि पति पिउँदैनन्, जो वस्तुलाई पनि हेर्दैनन्, अकृत्य वस्तु हेर्दैनन्, तब मात्र त्यो घर स्वर्ग हुन्छ। पति पनि ब्रह्म मुहुर्तमा उठेर आफ्नो सत्कार्य गर्दछन्, मुस्कुराउँछन्, आफ्नो कार्यमा रहन्छन्, प्रसन्नता रहन्छन् भने मात्र त्यो घर स्वर्ग बन्नेछ। पतिको प्रसन्नताका लागि सतीले सधैँ तेल घस्नु, नुहाउनु र पत्नीले सधैँ तेल घस्नु, नुहाउनु, शरीरभरि बुकुवा लगाउनु, दाँत माझ्नु, सरसफाइ गर्नु अत्यन्त राम्रो हुनेछ। हे मुनि नारद, त्रेता युगदेखि महिना महिनामा यानि प्रत्येक महिनामा नारीले दूषित रगत, नारीबाट दूषित रगत बग्दछ। त्यसबेला पहिला दिनलाई छोडेर मात्रै घरका कामकाजहरू त्यो नारी शुद्ध हुनेछ। परसर्ता नारी पहिलो दिन चण्डालनी समान, दोस्रो दिन ब्रह्मघातिनी र तेस्रो दिन धोबिनी समान हुन्छ पनि कहिएको छ। त्यसै गरी नारी चौथो दिन मात्र घरको कामकाज गर्नलाई शुद्ध हुनेछन्। रजस्वला नारीले 3 रात नबितेसम्म नुहाइरहनुपर्छ, प्रत्येक दिन नुहाउनुपर्छ, घर आफ्नो यो शरीरलाई सफा गर्नुपर्दछ, शरीरलाई पुरा सफा गर्नुपर्दछ, प्रत्येक दिन नुहाइधुवाइ गर्नुपर्दछ र स्वस्थ लुगा लगाउनु पर्दछ। धेरै रुने, धेरै हाँस्ने र कराउने र शरीरलाई बल पर्ने कामहरू कुनै पनि गर्नु हुँदैन। गाडी चढ्नु हुँदैन, तेल मालिस गर्नु हुँदैन, नारीले जुवा खेल्नु हुँदैन, बाक्सा लुडो आदि कुनै पनि खेलहरू, ठुल्ठुला खेलहरू, शरीरलाई बल पर्ने खेलहरू खेल्नु हुँदैन। दिउँसो सुत्नु हुँदैन, विशेष गरी दत्यौन लगाउनु हुँदैन, मैथुन गर्नु हुँदैन। यी अन्य कुराहरू गर्न नहुने कुराहरू कुनै पनि नगर्नु। देवताको पूजा कसैलाई पनि नदेखाउनु। सकेसम्म रजस्वला नारीले दिनहुँ नुहाइधुवाइ गर्नुपर्दछ र सफा वस्त्र लुगा लगाउनु पर्दछ। जबसम्म शुद्धि स्नान गरिँदैन तबसम्म दिनहुँ नुहाउनु पर्दछ। रजस्वला नारीले नुहाएपछि पनि अरू पुरुषलाई कहिले पनि हेर्नु हुँदैन र सूर्यको पनि दर्शन गर्नु हुँदैन, किनकि सूर्यबाट शुद्ध किरणहरू आएका हुन्छन्, आफ्नो शरीरमा विकिरणहरू हुन्छ, त्यो विकिरणसँग सूर्यको किरणमा लानु हुँदैन। आफ्नो शुद्धताको लागि केवल पञ्चगव्य अथवा दुध मात्रै पिएर भए पनि सफा हुनुपर्दछ। असल खाना नारीले पटक्कै पछि कहे अनुसार उपदेशमा नियमपूर्वक रहनुपर्दछ। यानि नारी गर्भिणी भई भने तबदेखि नै गर्भिणीले पालन गर्नुपर्ने नियमहरूमा रहनुपर्दछ। गर्भिणीका नियमहरू के कस्ता रहेका छन् यो सुन्नको लागि तपाईँले मेरो यो भिडियोमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। यो मेरो च्यानलमा मैले राखेको छु। रजस्वला गर्भवती नारीका नियमहरू के के छन्, कसरी कुन महिनामा कस्तो कस्तो नियममा बस्नुपर्दछ भन्ने नियमहरू पनि मैले राखिसकेको छु। प्रयासपूर्वक भए पनि लुगाफाटाहरू गरगहनाहरू आफैले धोएर सफा गरेर लगाउनु पर्दछ। गर्भवती नारीले कहिले पनि दुष्ट आचरण व्यवहार गर्नु हुँदैन, सत्य बोल्नुपर्दछ। नाङ्लो या चित्रका पङ्खाहरूले हावा लिने काम गर्नु हुँदैन र छोराछोरी मर्नेको सङ्गत गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन, अर्काका घरमा पकाएको खाना खानु हुँदैन, भयङ्कर वस्तुहरू हेर्नु हुँदैन, डरलाग्दा कथाहरू सुन्नु हुँदैन। अत्यन्त आफूलाई सहज हुने खालका कामहरू गर्नुपर्दछ। शरीरलाई पीडा हुने खालका काम कुनै पनि गर्नु हुँदैन, भारी कुराहरू बोक्नु हुँदैन। यस्ता प्रकारले नियममा रहनुपर्दछ। सधैँ सत्कार्य गर्नुपर्दछ, सद्विचार राख्नुपर्दछ। आफ्ना गुणले हीन भएकी अर्की सौतालाई निन्दा गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, क्रोध पटक्कै गर्नु हुँदैन। सौता सौताले परस्परमा अप्रिय वचन पनि गर्नु हुँदैन। कहिले पनि एक आपसमा नकारात्मक कुराहरू सोच्ने काम गर्नु हुँदैन। सकारात्मकताको वृद्धि गराउनु पर्दछ। पतिको टाढा अर्थात् पतिभन्दा पनि पर बस्नु, सधैँ पतिभन्दा टाढा बस्नुपर्दछ। गर्भवती नारीले पतिभन्दा टाढा बस्नुपर्दछ। श्रीमान श्रीमती सँगै सुत्नु हुँदैन, सहवास गर्नु हुँदैन, सकेसम्म भुइँमा सुत्नुपर्दछ। स्वतन्त्रतापूर्वक मनमा चारैतिर दिशाहरूलाई फलाकपुलक हेरेर दिशाहरूको अवलोकन गर्नुपर्दछ। परपुरुषलाई पनि पटक्कै हेर्नु हुँदैन, हमेसा विलासपूर्वक पतिको मुखलाई मात्र हेर्ने गर्नुपर्दछ, आनन्दतापूर्वक मात्र हेर्ने गर्नुपर्दछ। कहिले पनि क्रोधले हेर्नु हुँदैन। पतिले कहे अनुसारको कथालाई पत्नीले आदरपूर्वक ध्यान दिएर सुन्नुपर्दछ। पतिले कुराकानी गरिरहेको बेलामा, नचाहिँदा कुरा गरेको बेलामा आफूले टार्ने प्रयास गर्नुपर्दछ। पतिले बोलाउँदा रतिक्रीडा गर्न बोलाएको बखतमा आफूले कुराले टार्ने काम गर्नुपर्दछ। पतिले मस्त भएर गाइरहेको बेलामा पत्नीले पनि त्यसलाई साथ दिनुपर्दछ। मन्त्र स्तोत्र रत्नहरू आफूले पनि गाउनु पर्दछ। मस्त भएर गाइरहेको बेलामा, भगवानका सङ्कीर्तन गरिरहेको बेलामा आफूले पनि साथ दिनुपर्दछ। कहिले पनि पतिको समीपमा उदास भएर रहनु हुँदैन, सधैँभरि निराश भएर रहनु हुँदैन, सधैँभरि स्वच्छ मन भएर उज्यालो अनुहार लाएर बस्नु अत्यन्त राम्रो हुनेछ, कलह हुने छैन। घरमा झै झगडा कहिले पनि हुने छैन। त्यसो गरेमा पतिव्रता स्त्री कहिले पनि पतिले हराएका कुराहरूलाई निन्दा गर्दिनन्, सहस र स्वीकार गर्छिन्, तर सत कुराहरूलाई मात्रै मान्दछिन्। यदि पतिले तडपाएका छन्, पीडाएका छन् भने विभिन्न कुराहरूले आफूले विभिन्न कुराहरू गरेर सकारात्मक सोच बनाएर ती पीडा दिने कुराहरूलाई नरमतातिर लानुपर्दछ र सत्कार्यतिर लाने प्रयास गर्नुपर्दछ। यदि पति क्रोधी भएका छन् भने आफूले नरम कुराहरू गरेर त्यो क्रोधलाई जित्ने प्रयास गर्नुपर्दछ। त्यस बखत पनि पतिको अनुमति लिएर मात्रै आफूले रक्षाको निमित्त मात्र अरू माथि आइलाग्नु पर्दछ। यदि कसैमा झै झगडा भएको छ भने पतिको अनुमति नलिकन आफूले त्यहाँ गएर मिलाउने काम गर्नु हुँदैन। घर व्यवहार चलाउनुभन्दा पहिला आफूले गर्नुपर्ने कार्यहरूलाई सोच्नुपर्दछ। पति परदेश गएको बेलामा आफूले सत्कार्य गरेर बस्नुपर्दछ। कसैसँग पनि गएर आफ्ना मनका कुराहरू गर्नु हुँदैन, कतिखेरै पनि निन्दित कार्यहरू गर्नु हुँदैन। सधैँभरि सासु ससुराको समीपमा जानुपर्दछ र स्वागत सत्कार गर्नुपर्दछ। नारीले दिनहुँ लागि परेको पतिको समाचार प्राय प्रयास पनि गर्नुपर्दछ। पतिको क्षेमा कुशल पाउनका लागि दूत पठाउनु पर्दछ। प्रसिद्ध देवताहरूको थानमा गएर विभिन्न भगवानहरूको नाम सङ्कीर्तन गर्नुपर्दछ। पति परदेश गएको बेलामा पतिव्रता नारीले विभिन्न प्रकारका गुणगान, भगवानका गुणगानहरू गाउनु पर्दछ, नाम सङ्कीर्तन गर्नुपर्दछ, जप जपादि गर्नुपर्दछ, मेडिटेसन गर्नुपर्दछ, सुगन्धित पदार्थहरू घस्नुपर्दछ। सुगन्धित पदार्थहरूलाई सकेसम्म अत्तरहरूलाई त्याग्नु पर्दछ, नङहरू काट्नुपर्दछ, फोहोरी भएर बस्नु हुँदैन। परपुरुषहरूको सङ्गत कहिले पनि गर्नु हुँदैन, एउटै लुगा लगाएर टल्नु हुँदैन। राति सुतेका लुगाहरूलाई त्याग्नु पर्दछ, बिहान अर्कै लुगा लगाउनु पर्दछ, सफा सुग्घर लुगा लगाउनु पर्दछ। पतिको समीपमा जाँदा कमलको फुल जस्तो प्रसन्न मुख लगाएर जानुपर्दछ। नारी सधैँभरि मन, वचन, कर्म, शरीरले प्रसन्नता भएर रहिरहनु पर्दछ। पतिले बोलाउँदा हत्तपत्त घरका कामकाजहरू छोडेर के भएको परमेश्वर भनी बोलाउनु पर्दछ।
कहीँ पनि निन्दनीय कार्य बोल्नु हुँदैन, क्रोधी भएर बोल्नु हुँदैन, ढोकामा बस्नु हुँदैन, कसैलाई पनि क्रोधले बोलाउनु हुँदैन, क्रोधले हेर्नु पनि हुँदैन। पतिको उत्सृष्ट यानि पतिका नराम्रा कुरा पत्नीले गर्नु हुँदैन र पत्नीका नराम्रा कुरा पतिले पनि कहिले गर्नु हुँदैन। एक आपसमा दुईजना बीचमा त्यस्तो सम्बन्ध बनाउनु पर्दछ। कहिले पनि एक्लै कहीँ पनि जानु हुँदैन। पत्नीले कहिले पनि एक्लै कहीँ पनि जानु हुँदैन, झै झगडाको बीचमा जानु हुँदैन। कुनै तीर्थी पतिसँग आज्ञा लिएर मात्र भगवानको दर्शन उपवास गर्दछिन्, तब मात्र उनको तीर्थयात्रा विभिन्न भगवानहरूको सत्कर्म सफल हुनेछ। जुन नारी पतिले केही सोद्धा वा हराउँदा क्रोधपूर्वक झर्केर जवाब दिन्छन् भने अर्को जन्ममा उनले विभिन्न नरकहरूको यातना भोग्नु पर्दछ। स्त्रीका लागि त एउटै अत्यन्त उत्तम अतिश्रेष्ठ नियम भनेको धर्म कहिएको छ। स्त्रीले सधैँभरि पतिका सेवा गर्नुपर्दछ र पतिले पनि पत्नीलाई सदैव माता नारी ईश्वरी समान लिनुपर्दछ। केवल आफै मात्रै एकान्तमा डुलफिर गर्दछिन् भने त्यसमा अत्यन्त शङ्कालु स्वभाव रहन्छ, किनकि उनले एक दिन दुई दिन गर्दै धेरै कुराहरू नराम्रा कुराहरू गर्न थालेकी हुन्छन्। जो नारी हमेसा पतिलाई हकार्दै हिँड्छिन्, नराम्रा वचनहरू बोल्दछिन् भने अर्को जन्ममा उनलाई अवश्यमेव नराम्रा योनिहरू प्राप्त हुनेछन्। जो नारी आफ्ना पतिले आँखा छलेर, आफ्ना पतिको आँखा छलेर विभिन्न परपुरुषहरूसँग जाँदछिन् भने ती नारी अर्को जन्ममा नरक योनि प्राप्त गर्नेछिन्। जसले बाहिरतिरबाट आएको पतिलाई देख्ने बित्तिकै हत्तपत्त पानी टक्र्याउँछिन्, आसन बिछ्याउँछिन् भने अवश्यमेव उनलाई पत्नी कहलाउन मिल्नेछ। अत्यन्त प्यारा प्यारा मिठा कुराहरूले नारीलाई सेवा गर्दछ। जो नारीले पतिव्रताहरूको शिरमा रहने रत्नको अर्थात् सर्वश्रेष्ठ पतिव्रता हो भनी बुद्धिमान पुरुषहरूले कहलेका छन्, बताएका छन्। पतिव्रता नारीहरूका लागि सधैँ भगवान भनेकै पति हुन्। त्यसै कारणले गर्दा गुरु, तीर्थ, परमेश्वर भनेकै पत्नीका पति नै हुन्। त्यसै कारणले गर्दा पतिको सेवा गर्नुपर्दछ। जस्ता प्रकारले जीवले हीन भएको शरीर अर्थात् शरीरभित्र रहेर म भन्ने यानि बोल्ने पुरुष नै रहँदैन भने त्यो शरीरको के काम लाग्छ र? संसारमा अमङ्गल हुने जति वस्तुहरू छन् ती सबैभन्दा अत्यन्त मङ्गल वस्तु भनेकै विधवा हो। सबैभन्दा अमङ्गल वस्तु भनेकै विधवा हो। कतै जाने बेलामा विधवा नारी देखियो भने नराम्रो मानिएको छ। विधवा नारीलाई नराम्रो मान्नुको तात्पर्य के हो भन्न सकिँदैन। यो एकदमै अपूरणीय कुराहरू छन्, यसलाई मान्नु खासै उपयुक्त छैन। आशीर्वाद दिनमा पनि केवल आमालाई छाडेर अरू विधवाले दिएको आशीर्वादलाई पनि बुद्धिमान जनले जिउँदो सर्पलाई झैँ त्याग्ने गरेका छन्। विवाहको समयमा कन्यालाई ब्राह्मणहरू सबैले पति बाँचुन्जेल अथवा मरेपछि पनि सधैँ पतिको सहचारी भए भनी आशीर्वाद दिने गर्दछन्। कन्यालाई
समर्पयामि सुमेरु पर्वताय नमः।
हुनेछु भन्ने वचन गराउनेछन्। त्यसकारण नारीले आफ्नो छायाले आफ्नो देहलाई साथ नछाडौँ। पतिव्रता नारीका शरीरमा जति उसका आफ्ना रौँका सङ्ख्याहरू छन्, जति प्वाल छन्, त्यति नै 10,000 करोड वर्षसम्म पतिव्रता नारीले स्वर्गलोक प्राप्त गर्नेछिन्। स्त्री नै द्वेषले नै गर्दाखेरि, स्त्रीका द्वेषले गर्दाखेरि उसका पतिले पनि स्वर्गलोक नपाई नर्क पाउनेछ। त्यसै कारणले गर्दाखेरि जुन स्त्रीले पतिको स्वागत सत्कार गर्दछिन्, घरलाई मन्दिर बनाउँदछिन्, आफ्नो शरीरलाई नै मन्दिर समान ठान्दछिन्, तब मात्र त्यो घर स्वर्ग हुनेछ। आफ्नो शरीरमा नै भगवानको वास छ र यो मेरो शरीर नै भगवानको मठ हो र यो घर नै मेरो मन्दिर हो भन्ने जबसम्म नारीले सम्झन्नन् तबसम्म त्यो घर भूत बङ्गला बन्नेछ, तबसम्म त्यो घरमा शान्ति छाउने छैन। जहिले तहिले क्रोध कलह भइरहनेछ। त्यसै कारणले गर्दा आफ्नो शरीरलाई मन्दिर बनाउनु पर्दछ र पतिलाई पनि यदि कुलङ्गार पति छन् भने पनि ती पतिलाई नम्र व्यवहार गरेर कुलङ्गारिताको त्यो धब्बालाई हटाउने प्रयास गर्नुपर्दछ र सासु ससुराको स्याहार सम्मान गर्नुपर्दछ, आदर सम्मान गर्नुपर्दछ, कुलाचारमा रहनुपर्दछ। श्री बृहत नारदीय पुराण पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवाद प्रतिपता धर्म निरूपण नाम्न त्रयोत्सव